मान्छे कस्तो स्वभावको छन् भन्ने कुरा, मानिसप्रतिको स्वभावको बारेमा कुरा नगर, मलाई अहिले जटी आउन सक्छ। मन छैन साला यस्ताको भिडियो के हेर्नु, साला यसले युट्युबमा डलर छाप्छ, साला अर्का धनी हुने काम गर्छ, त्यस्तो नसोध्ने। तिमी एउटाले नहेरेर पैसा नआउने नै होइनन्। कहाँ युके, अस्ट्रेलिया, कहाँ कहाँबाट हेर्ने मान्छेहरू छन्। एउटाले स्क्रोल गर्दैमा फरकै पर्दैन। मेरो तल्लोपट्टिको तल्लो गाउँको छिमेकीको भूतलाई नै हल्लिँदैन। अहिले चाहिँ हामी वाकिङ हिँडेको, हाइकिङ हिँडेको के, सोलुखुम्बुदेखि यता तराई साइड आएको हामी। बिहान त्यस्तै 7 बजी निस्केको, अहिले 9-10 कति बज्यो, म्याक्सिमम् 7-2 घन्टा हिँडिसक्यो। गन्तव्यमा पुग्न सकेका छैन, जाँदैछौँ। आज दिनभरि हिँडिन्छ, जहाँ पुग्छ पुग्छ। हामीले चाहिँ वर्ल्ड रेकर्ड तोड्ने टक्क ब्यागभरि चाहिँ खानेकुरा हो, खाँदै हिँड्दै खाँदै हिँड्दै कहाँ कहाँ स्टेसन छ त्यहाँ त्यहाँको फोटो खिच्दै भ्यू बनाउँदै हिँडिरहेको छु। अब चाहिँ स्टेसन स्टेसन आइपुगेपछि राम्रो राम्रो भिडियो पोस्ट गर्छु। अब फुल कन्टेन्ट क्रिएट हेर्नुको लागि चाहिँ पार्ट बाई पार्ट आउँछ, धैर्य गरी गरी हेर्नुपर्छ। यो चाहिँ च्याउच्याउभन्दा माथि र यो के भन्छ यो गाउँलाई, गौलडालभन्दा तलको बिचको कुलुपेट हो, कुलुपेट। गाइज, हामी चाहिँ कच्चीदेखि रोडमा हिँड्दा छौँ। अहिले चाहिँ हामी स्टेसन यही च्याउच्याउ बकाया च्याउच्याउको माथि यो कति बर पिपलको बोर्डको माथि आइपुग्यो। हामी चाहिँ डेस्टिनेसन, अब हाम्रो गन्तव्य चाहिँ शिखरपुर गढीमा जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो जङ्सन हुनेछ। अहिले चाहिँ बिहान बिहान कति बज्यो भाइ ओइ? समथिङ त्यस्तै 9:30 जति भयो होला। कन्टिन्यू हिँडिआइ नै छौँ। यहाँ छ हाम्रो जेन्जी दाजुभाइहरू पनि, एकजना यहाँ छ, हाई गरिदियो बाबु मेरो भ्लग्समा। अगाडि एकजना, ऊ पनि त्यस्तै छन्। माछा हन्टिङको लागि चाहिँ त्यसले दुई दुईवटा बोकिरहेको छ, हामी तिन दाजुभाइले यो एउटा। आजको माछा हन्टिङको पनि भिडियो थोरै क्लिप्स आउन सक्छ। माछा मारेपछि मात्रै, नमारेन भने त आउँदैन। ल गाइज, अहिलेको स्टेसन चाहिँ हामी ठ्याक्कै च्याउच्याउ हात्ती सुँडभन्दा माथि यो कति नम्बर पर्छ, बकाया कति नम्बर यो? 5? यस, बकाया 5 पर्छ। हामी चाहिँ ठ्याक्कै त्यहीँ आइपुग्यौँ। यहाँ चाहिँ आफ्टर लङ टाइम पछि त्यस्तै 25 इयर्स पछि चाहिँ यहाँ एउटा गोम्बो स्थापना हुने कारण भइरहेछ। यहाँ चाहिँ अब स्वतन्त्र पार्टीले जितेको कारण यही हुनसक्छ नतिजा, देख्न सक्नुहुन्छ। यो चाहिँ च्याउच्याउ भ्यू हेर्न सक्नुहुन्छ। हिँड्दैछौँ, अब जहाँ जहाँ पुग्छ पुग्छ, हिँड्ने बाटो हो नि त हाम्रो चाहिँ, भ्लग बनाउने हिँड्ने। अब धनी परेपछि यस्तै हो, अब अरू जस्तो भए पो काम गरेर खानु हिँड्नु। अब धनीहरूको चाहिँ अब पैसा कसो सकाउने हुन्छ नि त, जस्तै हामी जस्तै। अब ट्याक्क लगाएर हिँड्दैछौँ। स्टेसन बाई स्टेसनको चाहिँ हाम्रो भ्लग्स आउनेछ, धैर्य गरेर हेरिदिनु होला। गाइज, हामी चाहिँ यता च्याउच्याउदेखि यता पारी चाहिँ हिली होप भन्ने एउटा गाउँ रहेछ, सानो त्यस्तै बस्ती चाहिँ 10-12 घर रहेछ, त्यहाँ आइपुग्यौँ। अहिले हामी हिली होपको त्यो सानो खोल्साको रिभ्यू पनि देखाउनेछु। सो गाइज, हेर्दै जानु होला है। हामी चाहिँ ट्याक्कै हिली खोपमा आइपुग्यो। हामी चाहिँ एउटा वस्तु देखाउन लागिरहेको छु, हेर्न सक्नुहुन्छ गाइज। गङ्गटा के गङ्गटा हन्टिङ फर्स्टमै फर्स्ट राउन्ड। यसले अट्याक हानेको हेर्नु नि गाइज, अट्याक अट्याक अट्याक। पुलै यसको सेफ्टीको लागि त त्यति चाहियो नि त यसको। ल है गाइज, भ्यू चाहिँ यस्तो छ गाइज, हामी यस्तै छौँ, यस्तो जङ्गलमा हिँडिरहेको छौँ। होइन, मन छैन साला यस्ताको भिडियो के हेर्नु, साला यसले युट्युबमा डलर छाप्छ, साला अर्का धनी हुने काम गर्छ, त्यस्तो नसोध्ने। भोलि पर्सि तपाईँहरूलाई पनि त्यस्तै हुनसक्छ मलाई जस्तै। अब तिमी फेरि तिमी एउटाले नहेरेर पैसा नआउने नै होइनन्। कहाँ युके, अस्ट्रेलिया, कहाँ कहाँबाट हेर्ने मान्छेहरू छन्। फ्याट्ट लगाएर डलर त त्यत्तिकै छाप्छ गाइज, त्यत्तिकै छाप्छ ल। सरी, तिमी एउटाले स्क्रोल गर्दैमा फरकै पर्दैन। मेरो तल्लोपट्टिको तल्लो गाउँको छिमेकीको भूतलाई नै हल्लिँदैन।
गाइज, हामी चाहिँ ठ्याक्कै लगाएर अब नारायणी डाँडा भन्ने ठाउँमा चाहिँ आइपुग्यो। अबको 15 मिनट 10 मिनटमा चाहिँ ठ्याक्कै हाम्रो जक्सन आइपुग्नु छ। ठ्याक्क लगाएर यहाँ चाहिँ बबाल ठाउँ रहेछ, बस्नको लागि चाहिँ एकदम खतरै लाग्यो मलाई चाहिँ। अब सो त्यही हो, म चाहिँ ठाउँ चिनाउँदै हिँडेको छु नि त, कुन कुन गाउँको के नाम, कहाँ छ, कुन ठाउँ कस्तो छ, कस्तो वातावरणको छ, यहाँ बस्ने मान्छे कस्तो स्वभावको छन् भन्ने कुरा। मानिसप्रतिको स्वभावको बारेमा कुरा नगर, मलाई अहिले जटिया हुनसक्छ। गाइज, फेरि हामी अघिको स्टेसन पछि चाहिँ हामी फेरि हिँड्दैछौँ। अबको 10 मिनट हिँडेर हुँदैछ गाइजहरू होइन। टक्क लाएर कन्टिन्यू हिँडिरहेछौँ नि त हामी, स्टेसन छैन। यहाँ अलिकति मलाई यहाँको रोडको बारेमा चाहिँ कुरा गर्न मन लाग्यो। यो रोडको कुना कुनामा यसरी पोखरी राखेर ताल जम्नु भनेको रिस्क प्लेस हो नि त। तल यहाँ गाडीहरू जान पनि सक्छ, यहाँ पहिरो आउन पनि सक्छ। यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो सायद। यहाँप्रतिको हाम्रो को हुनुहुन्छ त्योप्रति चाहिँ नजर राखोस् होइन। यहाँ चाहिँ अलिकति विकटै देख्यो नि त मैले। यो चाहिँ चेन्ज भएको देख्न पाएँ। यति स्टेसन समथिङ 1.5 लाख जति खर्च भयो भने यहाँ चाहिँ ढलान नै हान्न सक्छ नि त, जग्गा मिलिसक्यो। सो गाइस, त्यही हो, छोटो मिठो गफ हुँदै भ्लग बनाउँदै हिँड्नुको मजा, अब थकाइ पनि बिर्सिँदो रहेछ नि त। टक्क लगाएर हिँडिरहेको छौँ हामीहरू चाहिँ। यस्तै छ, यस्तै छ। यहाँ चाहिँ खतरा खतरा रहेछ है, लिचीको बोटहरूदेखि लिएर मुम्बई आँप, यहाँ कृषि, यहाँ के कुखुरा फार्म, होल थिङ्स चाहिँ यहाँ चाहिने, यहाँ बस्तीहरूलाई चाहिँ यहीँ उत्पादन गर्न सक्ने क्षमता भएको ठाउँ रहेछ। यहाँ चाहिँ खतरा छ खतरा। ल गाइज, हाम्रो जक्सन चाहिँ आइपुग्यो है फाइनल्ली। ल गाइज, ठ्याक्कै हाम्रो चाहिँ डेस्टिनेसन आइपुग्यो। अब यही हो, हाम्रो चाहिँ पुग्नुपर्ने गन्तव्य चाहिँ यही थियो कि। अब ल, जो जसले अब भिडियो हेर्नुहुन्छ अन्तिमसम्म हेरिदिनु होला। हामी बस्ने ठाउँ चाहिँ यही हो। अब हामी 2-3 दिन यहीँ बस्छौँ, यहीँ हन्टिङ गर्न आएको, थोरै थोरै 1-2 दिनको लागि काम थियो। ल गाइज, आजलाई यति नै।